हिन्दूहरूको पवित्र पशुपति मन्दिर र हिन्दू धर्म ग्रन्थहरूमै वर्णन गरिएको बागमती नदीको नजिक 1938 सालमा बनाइएको पञ्चदेवल अर्थात् हालको वृद्धाश्रम सरकारले अन्यत्रै सार्ने तयारी गरेको छ। तर 2034 सालदेखि समाज कल्याण परिषद अन्तर्गत वृद्धाश्रमका रूपमा सञ्चालित यो भवनमा जीवनको उत्तरार्ध बिताइरहेका 165 जना ज्येष्ठ नागरिक भने सरकारको तयारीप्रति निराश छन्।
हामीलाई अब पशुपतिको शरण आर्यघाटको मरण भनेर आएका हौँ। अन्त गएर बस्न मन छैन हामीलाई। हामीलाई यही घरले किचेर मारे पनि मारोस्, हामी अन्त जाँदैनौँ।
आफ्नै परिवार तथा सन्तानसँग बाँच्ने र आफ्नै सन्तानको अघिल्तिर प्राण त्याग्ने व्यग्र अभिलाषा भएर पनि धेरै वृद्ध वृद्धा बाँचुन्जेल प्रभुलाई, मरेपछि बागमतीलाई भन्दै यहाँ आश्रित छन्, जसका लागि वृद्धाश्रमको जीवन भोगाई बाध्यता हो र धेरैलाई बागमती र पशुपतिनाथ मन्दिरको महिमाले यो आश्रममा डोर्याएर ल्याएको छ।
यहाँ चाहिँ पशुपति चाहिँ तपाईँको नाथ भए हुनाले अरे बागमती चाहिँ नदी पनि चाहिँ मरेर जाने भयो। अनि चाहिँ तपाईँ पशुपति नाथको दर्शन पनि बिहान बेलुका गरिने। के छोड्नु त मन छैन, सरकारले जहाँ राखे त्यहीँ बस्नु।
2072 सालको विनाशकारी महाभूकम्पका कारण ज्येष्ठ नागरिक आश्रित भवन जीर्ण बनेपछि पशुपति क्षेत्र विकास कोषले विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका अधिकांश संरचना पुनर्निर्माण गरिरहेको छ। तर वृद्धाश्रम रहेको भवन पुनर्निर्माण गर्नुभन्दा वृद्धाश्रम अन्यत्रै खुल्ला तथा शान्त वातावरण भएको स्थानमा सार्ने तयारी भएको हो।
पशुपति एरियामा बुवा आमालाई संरचनाको गाह्रो हो कि यो भवन, यो एरिया जति पनि छ नि, यो संरचना वृद्ध वृद्धा मैत्री भएन। यसैले गर्दा बुवा आमालाई सरकारी स्तरबाट खुलिएको एउटा मात्रै वृद्धाश्रम यही हो। उहाँहरूलाई सहज होस् बस्नको लागि भनेर सरकारले यहाँबाट सिफ्ट गर्न खोजेको हो।
हरेक दिन बागमतीको जल पशुपतिनाथलाई चढाउँदै जीवनका धेरै वसन्त यही वृद्धाश्रममा बिताएका ज्येष्ठ नागरिक भने अन्यत्र सार्ने कुरा सुन्नै तयार छैनन्। भौतिक पूर्वाधार जस्तो सुकै कष्टपूर्ण भए पनि पशुपति मन्दिर र आर्यघाटी ज्येष्ठ नागरिकको बाँकी जीवन कटाउने आधार बनेको छ।
भगवान दर्शन गर्न पाइएको छ, भगवान्को प्रसाद खान पाइएको छ। पहिलेदेखि बसिरहेको 4 वर्ष भयो। त्यसो भएर हामीलाई मन परेको छैन, बाहिर सार्ने कुरा मलाई मन परेको छैन।
पशुपति क्षेत्रबाट वृद्धाश्रम अन्यत्रै सार्ने प्रस्तावपछि केही ज्येष्ठ नागरिकले उमेर र क्षमता अनुसारको वृद्ध वृद्धा मैत्री भौतिक पूर्वाधार बन्ने र सरकारले बाँकी जीवन थप सुविधायुक्त बनाइदिने अभिलाषा पनि राखेका छन्, जसमा यही पाशुपा क्षेत्रमा जीवनको अन्तिम सास फेर्न पाइयोस् र पवित्र आर्यघाटमा कसैले मरण उपरान्त दागबत्ती दियोस् भन्ने अन्तिम इच्छा भएकाहरू धेरै छन्। परिवार र आफन्तबाट छुट्टिएका ज्येष्ठ नागरिकको दिन उसै पनि पट्यार लाग्दो हुन्छ। ज्येष्ठ नागरिकसँग कुरा गर्ने, उनीहरूको कुरा सुन्ने र उनीहरूलाई खुसी बनाउने फुर्सद अहिलेको पुस्तासँग छैन। किनभने हामीले भन्न थालेका छौँ, वृद्ध वृद्धा बोझ हुन्, उनीहरूलाई समय दिनु र उनीहरूको स्याहार सुसार गर्नु व्यर्थ छ। यसरी परिवार र समाजबाट अपहेलित ज्येष्ठ नागरिकका अन्तिम सहारा बनिरहेको धार्मिक क्षेत्रबाट टाढा लग्दा उनीहरूको आत्मा खुसी बन्ला त, यो सोच्नै पर्ने विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।